रामग्राम नगरपालिकाले यो कोभिड-19 व्यवस्थापनका बावजुद अन्य आफ्नो सेवा प्रवाह कसरी गरिरहेको छ मेयर साहबज्यू?
लामो समय जुन सङ्क्रमण रह्यो कोभिड-19 को, त्यसको चाहिने बावजुद पनि धेरै आरो अवरोहहरू पार के भन्छ हामी सबै जनप्रतिनिधिहरूले, आम नागरिकहरूले गरेको कुरा सर्वविदितै छ। र पछिल्लो समय केही अवस्था सुधार हुँदै गएपछि हामीले असोज 1 गतेदेखि नागरिकलाई प्रदान गर्ने सबै प्रकारका सेवाहरू हामी सुचारू गरेका छौँ। जसमध्ये नागरिकले लिने सिफारिसदेखि लिएर अरू सबै सेवा र सँगसँगै हामीले योजनाका कार्य पनि हामीले अगाडि बढाएका छौँ। योजनाको कार्यमा हामीले टेन्डर नोटिसहरू गर्ने, योजनाहरू सम्झौता गर्ने, उपभोक्ता समितिका क्रियाकलापहरू हामीले अगाडि बढाएका छौँ, जसले गर्दा अहिले यस वर्षको विकास निर्माणका कुराहरूलाई पनि हामीले क्रमिक रूपमा अगाडि बढाउँदै आएका छौँ। र यो पहिलो चौमासिकमा हामीले गर्नुपर्ने कार्य को प्रारम्भ भएको छ र पहिलो चौमासिकमा हामीले गर्नुपर्ने कामहरू कम्प्लिटली हामी गर्छौँ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिराखेका छौँ।
अनि के छ यो कोभिड व्यवस्थापनको सवालमा कुराकानी गरिरहँदा तपाईँ आइसोलेसन पनि निर्माण गर्नुभयो, कतिको प्रभावकारी रह्यो? अब सेवा दिन सकियो या निर्माण मात्र रह्यो, के छ?
स्वाभाविक रूपमा अब यो समयले माग गरेको कुराहरू हामीले समय सापेक्ष हामीले पुरा गर्दै अगाडि बढेका छौँ। हिजोको दिनमा क्वारेन्टिन नै चाहिएको थियो, क्वारेन्टिन हामीले निर्माण गऱ्यौँ, प्रत्येक वार्डमा निर्माण गऱ्यौँ, सञ्चालन गऱ्यौँ। पछिल्लो समय क्वारेन्टिनको चाहिने आवश्यकता नभएपछि हामीले आइसोलेसनहरू पनि निर्माण गऱ्यौँ। पोजिटिभ देखिएका सङ्क्रमित बिरामीहरूलाई अब चाहिने सम्बन्धित अस्पतालमै लगेर चाहिने राख्नुपर्ने अवस्था नहुँदा नहुँदै के गर्ने त, अब उहाँहरूलाई छुट्टै चाहिने राख्नुपर्छ, आइसोलेट गरेर राख्नुपर्छ भन्ने उद्देश्यले हामीले रामग्राम नगरपालिका वडा नम्बर 4 को जितपुरमा पाली क्याम्पसमा हामीले आइसोलेसन सेन्टर निर्माण गऱ्यौँ। र अहिले कोभिड पोजिटिभ देखिएका चाहिने बिरामीहरू जसको कुनै सिम्टम छैन त्यस्ता बिरामीहरूलाई हामीले पाली क्याम्पसको चाहिने आइसोलेसन सेन्टरमा हामीले राखिराखेका छौँ र अहिले पनि आइसोलेसन सेन्टर चलिराखेको म जानकारी गराउन चाहन्छु।
के छ अहिलेको अवस्थामा आजसम्मको मितिमा भन्ने हो भने क्वारेन्टाइनमा रहनेहरूको सङ्ख्या, त्यस्तै गरेर आइसोलेसनमा रहनेहरूको सङ्ख्या र सेवा प्रवाहको अवस्था सरसर्ती भन्नुपर्दा के छ? कति जति खर्च जति हामी कति गऱ्यौँ अहिलेसम्म आइपुग्दा?
खर्चको विषयमा त हामीले असार मसानसम्मको हामीले तथ्याङ्क हामीले सार्वजनिक गरिसकेका छौँ र अब यतापट्टिको खर्चको विषयमा अब चाहिँ त्यो एकुमुलेट अझ भएको छैन, जोडिएको छैन। त्यसै गर्दाखेरि अहिले क्वारेन्टिन भनेको क्वारेन्टिन अहिले सञ्चालनमा छैन, कहीँ पनि छैन। रामग्राम नगरपालिकाभित्र पनि कहीँ पनि छैन।
आइसोलेसन मात्र हो।
आइसोलेसन सेन्टर हामीले पालिका वाइज रामग्रामले एउटा चाहिँ आइसोलेसन सेन्टर बनाएको छ। आइसोलेसन सेन्टरमा अहिले 11 जना चाहिँ
के छ होम क्वारेन्टाइनमा होला नि?
होम क्वारेन्टाइनमा अब यस्तो छ, के भन्छ सिम्टम देखिएको छैन भने घरमा पनि बस्न सकिने एउटा प्रोभिजन ल्याएको छ नेपाल सरकारले। त्यही प्रोभिजन अनुसार चाहिँ उहाँहरूलाई घरमै बस्ने गरी चाहिँ हामीले केही विधिहरू उहाँहरूलाई दिन्छौँ। हामीले त्यो विधि अनुसार उहाँले घरमा बसिराख्नु भएको छ। र आइसोलेसनमा पनि अब जो चाहिँ सिम्टम छैन तर पनि कोभिड देखिएको छ, कोभिड देखिएकै कारणले गर्दा उसले छुट्टै राख्नुपर्ने, जसको आफ्नो घरमा बस्न सक्ने अवस्था छैन भने उहाँहरूलाई चाहिँ हामी आइसोलेसन सेन्टरमै ल्याएर राखिराखेका छौँ। र पोजिटिभ नदेखिया के भन्छ सिम्टम नदेखिएको बिरामी म घरमा पनि बस्न सक्ने, मसँग पर्याप्त व्यवस्था छ भन्नुभयो भने हामीले त्यो पनि चाहिने फ्यासिलिटी हामीले दिइराखेका छौँ।
भनेपछि जियोस् अहिले कोभिड-19 व्यवस्थापनको पाटोलाई चुस्त दुस्त राखिरहँदा त्यति गम्भीर विषय बन्न सकेको छैन अहिले।
बिल्कुलै अब कोभिडको जसरी हिजोको दिनमा कोभिड सुन्ने बित्तिकै जुन एउटा खालको मनमा त्रास हुन्थ्यो, त्यो त्रास भएको अवस्था चाहिँ नि मलाई लाग्छ अहिले कम हुँदै गएको छ।
अब यो सँगै ठिक छ, यो त व्यवस्थापन पाटो गरिरहनु भएको छ, केही सचेत रहनु पर्ला।
सङ्क्रमण
अहिले पछिल्लो समय बाढी डुबान, पटान र कटानले धेरै ठाउँमा समस्या गरिरहेको छ। यहाँको गाउँपालिका पनि अलिक तराई क्षेत्र डुबान, कटान र पटान नगरपालिका डुबान, कटान र पटानको समस्याबाट अछुतो त पक्कै रहेन।
नगरपालिका
के छ अहिले, के भइरहेको छ?
यो स्वाभाविक रूपमा यो नेचुरल डिजास्टरको कुरा हो होइन। यो वर्षमा बाढी आउने अनि त्यसको प्रभाव चाहिँ नि हाम्रा समाजहरूमा देखिने अनि त्यो स्वाभाविक प्रक्रिया हो, हामीले त्यसलाई पनि लिएका छौँ। र यो वर्षको जसरी जो यो बाढी आएको थियो यो पछिल्लो बर्खाको कारणले गर्दा त्यसमा धेरै घरहरू अब क्षति त भएको छैनन्, केही केही आंशिक रूपमा क्षति भएको हामीले पाउँछौँ। त्यो पनि कस्तो खालको भने नदी उकासका क्षेत्रहरूमा बसेका चाहिने वासीहरूको घरहरूमा पानी पसेको अवस्था छ। मानवीय क्षति कुनै पनि भएको छैन र कृषिका बालीहरूमा चाहिँ विशेष क्षति भएको छ। जुन चाहिँ धानहरू अब पाकिसकेको अवस्था थियो, अब धान काट्नुपर्ने अवस्थाका धानहरू पानीले गर्दा त्यो ढलेको अवस्था छ। यो चाहिँ नि हाम्रो कृषिको क्षतिको रूपमा हामीले यसलाई मानेका छौँ र त्यसको चाहिँ अब हामीले तथ्याङ्क लिने काम अगाडि बढाउँछौँ र त्यो कसो कति क्षति भएको छ भन्ने कुराको अभिलेख अनुसार हामीले के के गर्न सकिन्छ त्यसमा चाहिँ हामी गर्ने तयारी गर्दैछौँ। र मानवीय क्षति कुनै पनि प्रकारको भएको छैन र भौतिक अलिकति जुन चाहिँ नि घर टहराहरू जुन छ त्यसको विषयमा हामीले तथ्याङ्क सङ्कलन गर्ने र फेरि पनि उहाँहरूलाई चाहिँ हामीले के गर्दाखेरि रिलिफ हुन्छ त्यो गर्ने विषयमा हामी पक्कै पनि उहाँहरूप्रति हामी संवेदनशील छौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
अब यो के छ, कृषिसँगै कुरा गरिरहँदा पछिल्लो समयमा कृषकहरूको आर्थिक समृद्धिका लागि अथवा गाई के अरे भैँसीका पाडीहरू दिने अथवा बाख्रीका पाटीहरू दिने हैनदेखि लिएर विभिन्न कार्यक्रमहरू आएका छन्। कृषिमा चाहिँ मल बिउमा अनुदान दिने कुराहरू छन्। के छ तपाईँको नगरपालिकाका कृषकहरूले कस्तो खालको सेवा सुविधा पाउनेछन्? तपाईँहरूले अहिलेको आर्थिक वर्षमा त्यस्ता केही नीति ल्याउनु भयो?
कृषि र पशु क्षेत्रमा हामीले विशेष बजेटहरू हामीले विनियोजन गरेका छौँ, जसमध्ये चाहिने उहाँहरूले किसान दाजुभाइहरूले पाउने चाहिने कृषि क्षेत्रमा चाहिँ अब धान गहुँको चाहिने बिउको विषय होस् या उहाँहरूले चाहिने आवश्यक पर्ने घाँसको विषयमा होस्, तरकारीको विषयमा होस्, यो सबै कुराहरूमा हामीले 50% सम्म अनुदान हामीले दिने गरी बजेट विनियोजन गरेका छौँ। त्यसै गरी पशु क्षेत्रमा पनि हामीले पशुपालन गर्ने किसानहरूलाई पनि हामीले उहाँहरूले पशु कुन क्षेत्रको चाहिने उहाँहरूले कार्यक्रम चाहिने गर्दै हुनुहुन्छ त्यो क्षेत्रको चाहिने विशेष किसिमका तालिमहरूको व्यवस्थापन र चाहिँ उहाँहरूलाई चाहिँ आवश्यक पर्ने वित्तीय व्यवस्थापनको विषयमा पनि हामीले एउटा चाहिने फ्यासिलिटी हामीले दिने भनेर तय गरेका छौँ। र सो त्यही सन्दर्भमा हामीले नयाँ चाहिँ किसानहरू जो चाहिने कृषि क्षेत्रमा अथवा पशुपालन क्षेत्रमा इन्भल्भ हुने गरी चाहिने उहाँहरूको इच्छा शक्ति र उहाँहरूको परियोजना अनुसार हामीले वित्तीय व्यवस्थापन गर्ने पनि हामीले एउटा चाहिने के भन्छ पोलिसी बनाएका छौँ। त्यो पोलिसीमा मलाई लाग्छ धेरै जसो युवाहरू जो गर्न चाहने युवाहरू हुनुहुन्छ ती सबै युवाहरूलाई चाहिँ त्यसमा चाहिँ एउटा राम्रो यसले अवसर दिन्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। सँगसँगै हामीले नगरपालिका क्षेत्रमा यो वर्षदेखि व्यावसायिक कृषिको रूपमा व्यावसायिक फुलको उत्पादनको चाहिने कार्यक्रम हामीले राखेका छौँ यो वर्ष। त्यो थोरै भए पनि त्यसले एउटा प्रेरणाको स्रोत बन्छ भन्ने हाम्रो उद्देश्य हो। फुल खेती हाम्रो यो देशमा धेरै कम छ र अहिले पनि हामीले फुलको धेरै जसो आयात चाहिँ गरेर हामीले आफ्नो आपूर्ति व्यवस्था मिलाउँछौँ। त्यस कारणले गर्दा यी स्थानीय स्तरपट्टि स्थानीय स्तरमा जहाँ जुन प्रकारको चाहिने फुलहरू उत्पादन गर्न सकिन्छ त्यही फुल उत्पादन गर्ने त्यसको बजारीकरण गर्ने सन्दर्भमा हामीले यो वर्षदेखि हामीले सुरुवात गर्न खोजेका छौँ। यसमा सफलता चाहिने हुने अवस्था रह्यो भने यसलाई अझ चाहिने व्यापक गराउँदै यसमा चाहिँ धेरै मानिसहरूलाई यसमा संलग्न गराउन सक्ने परिस्थिति रहन सक्छ।
के छ यो सँगै विकास निर्माणको कुरा थोरै गरौँ न। के छ गएको आर्थिक वर्षमा लक्ष्य अपेक्षित विकास निर्माण काम त पक्कै गर्न सकिन, तर पनि सूचाङ्कको हिसाबमा भन्यो भने हामी कति पर्सेन्ट काम गऱ्यौँ र अहिले अब हामी योजना कसरी सम्पन्न गर्नेतिर योजना बनाउँदैछौँ यो कोभिडका बावजुद पनि?
समग्र पछिल्लो वर्षको हामीले त्यो तथ्याङ्कको हिसाब कुरा गर्ने हो भने 50% हाम्रो चाहिने खर्च भएको अवस्था हो। र यो नगरपालिका रामग्राम नगरपालिका होइन, देशभरिको परिस्थिति अन्तिम चौमासिक जसरी चाहिने अन्तिम चौमासिकमा धेरै बजेट खर्च हुने, विकास निर्माणका रनिङ योजनाहरू पनि सम्पन्न हुने त्यो चौमासिकको रूपमा रहेको हुन्छ र भुक्तानी दिइसकेपछि हाम्रो योजना सम्पन्न भएको र त्यसलाई चाहिँ अभिलेखीकरण पनि हाम्रो त्यही किसिमले हुने भएको हुनाले अन्तिम चौमासिकमै हाम्रो कोभिडले प्रभाव पार्यो र कोभिडकै कारणले गर्दा सम्पन्न हुन लागेको योजनाहरू पनि त्यो तथ्याङ्कमा आउन सकेन, जसको कारणले गर्दा तथ्याङ्ककै हिसाबमा हेर्ने भने 50% हाम्रो जुन चाहिँ वित्तीय र भौतिक प्रगतिको चाहिँ रूपमा लिन सकिन्छ त्यो 50% मात्र रहेको थियो। र यो चाहिँ कोभिड नआएको भए मलाई लाग्छ 80% सम्म हाम्रो यो वर्षको चाहिँ यो सबै वित्तीय र चाहिँ भौतिक प्रगतिलाई हामी लिन सक्ने परिस्थिति हामीले बनाएका थियौँ। त्यो किसिमले कामहरू अगाडि बढेको थियो। तथापि त्यो सबै योजनाहरू जुन योजनाहरू गत आर्थिक वर्षमा सम्पन्न हुन सकेका थिएनन् अथवा कार्यान्वयनमा जान सकेन, ती सबै योजनाहरूलाई हामीले अल्ले सारेर यतापट्टि ल्याएका छौँ र पुराना योजनाहरू पनि अहिले रनिङ भइसकेको छ। त्यसलाई पुस मसान्तभित्र हामीले सम्पन्न गर्ने लक्ष्य राखेर अगाडि बढेका छौँ। पुस मसान्तसम्म जुनसुकै हालतमा त्यसलाई सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ र अहिले सबै कामहरू सुचारू छ। नयाँ आर्थिक वर्षको योजनाहरूलाई पनि हामीले अब नोटिसमा गइसकेको छ। त्यसको अब असोज यो महिनाको लास्टमा अथवा कुनै चाहिँ कार्तिकको पहिलो दोस्रो हप्तामा त्यसको सबै म्यादहरू पुरा भइराखेको छ र त्यसपछि ठेक्का सम्झौता प्रक्रिया अगाडि बढ्छ र ठेकेदारले कामको चाहिने सुरुवात चाहिने गर्छ। र यो आर्थिक वर्ष भनेको हाम्रो करिब करिब 1 अर्बको चाहिने हामीले बजेटको चाहिने काम गर्दैछौँ र त्यो सम्पन्न पनि हुन्छ। म यति भन्न चाहन्छु। अहिले हामी जुन परिस्थितिमा बाँच्यौँ, पछिल्लो समय जुन कोभिडबाट चाहिने प्रभावित भएर एकदमै क्रोनिक भएर घरबाट बाहिर निस्किने अवस्था थिएन, त्यस अवस्थालाई चिर्दै हामी यहाँसम्म अगाडि बढेका छौँ। त्यस कारणले गर्दा पनि मलाई विश्वास छ यो जुन परिस्थिति हामीले विगतको दिनमा गुजार्यौँ, अब यस्तो खालको परिस्थिति आगामी अब आउने दिनहरूमा कुनै पनि हालतमा नआओस् भन्ने फेरि पनि हाम्रो कामना छ। र हामी त्यही भएर सचेत हुँदै अहिले साउनदेखि नै हाम्रो नोटिस दिने कामहरू, नोटिसमा जाने कुराहरू हामी गइसकेका छौँ। र अब चाहिने त्यो कतिपय योजनाहरू हाम्रो सम्झौता भइसकेको अवस्था छ, पुराना योजनाहरू कार्यान्वयनमा गइसकेको छ। यो बर्खा भनेर हामीले पर्खेको छैनौँ। परासी बजार क्षेत्रका जति पनि सडकहरू छन्, डिभिजन कार्यालय चितवनले लगाएका जति पनि कन्ट्र्याक्टहरू छन्, तिनीहरूको पनि हामीले यही 28 गते चाहिने साउनको 28 गते हामी मिटिङ बसेर यो सबै ठेकेदारहरूलाई राखेर यो योजना चाँडैभन्दा चाँडै सम्पन्न गर्ने भनेर हामीले एक खालको प्रेसराइज चाहिने गरेका छौँ। त्यो जसको कारणले गर्दा अहिले तपाईँ देख्न सक्नुहुन्छ परासी बजारका सबै योजनाहरू, बाटाका योजनाहरू अहिले काम सुरु भइसकेको अवस्था र कार्तिकसम्म हामीले त्यो तिनीहरूलाई पनि हामीले टाइम दिएका छौँ। डिभिजनका चाहिने प्रमुखले पनि त्यसको लागि चाहिने कडाइका साथ उहाँले टाइम दिनुभएको छ। कार्तिक मसान्तभित्र चाहिने सबै योजनाहरू सम्पन्न भएपछि विकास निर्माणका जुन मूल चाहिने आधार हो सडक संरचना अनि कम्प्लिट भएको हामी पाउँछौँ। र हाम्रा नागरिकहरूले पनि जति शास्ति भोग्नुभयो यो बिचको विभिन्न कारणले गर्दा, कारण जेसुकै भए पनि पाउने दुःख पाउनुभयो, उहाँहरूको लागि चाहिने म नगरपालिकाको एउटा नगरको प्रमुखको नाताले उहाँहरूलाई पर्न गएको सबै चाहिने नागरिकहरूप्रतिको चाहिने म दुःखप्रति म क्षमा याचना पनि गर्न चाहन्छु। र नगरपालिकाको यो टेन्डर नगरपालिकाको भइदिएको भए नगरपालिकाले यसलाई कारवाहीको प्रक्रियामा पनि अगाडि बढाएर उहाँहरूलाई चाहिने ठिक ठाउँमा चाहिने राखेर काम गराउन सक्थ्यो भन्ने कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
र अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा फेरि पनि हाम्रा नगरवासीहरू जो एकदम विकासका चाहिने ठुलो अपेक्षा चाहिने राखिराख्नु भएको छ, त्यो स्वाभाविक पनि हो। हामी पनि पहिला नागरिक हो, यही क्षेत्रको नागरिक हो, त्यसपछि हामी जिम्मेवार पदमा एउटा पुगेका छौँ, तपाईँहरूले नै पुर्याउनु भएको छ। हाम्रो समग्र नागरिकहरूलाई हामीले गर्दै गरेको विकास निर्माणको कार्यहरू एउटा लक्ष्य अनुसारको हामी अगाडि बढ्दैछौँ, त्यो तपाईँहरूलाई पनि थाहा छ। धेरै कामहरू छन् नगरपालिकाका, धेरै ठुलो क्षेत्र भएको कारणले गर्दा कामहरू पनि धेरै छन्। त्यो अनुसारको हामीसँग पर्याप्त बजेट पनि नहुँदा पनि हामीले त्यो भएका बजेटहरूलाई पनि सही सदुपयोग गर्दै हामीले धेरैभन्दा धेरै उच्चतम काम गर्ने चाहिने हाम्रो प्रयास अहिले पनि हाम्रो छ। त्यस कारणले गर्दा नगरपालिका र वडासँग जोडिने जुन मुख्य सडकहरू छन् ती सबै सडकहरूलाई कम्प्लिट पार्ने हाम्रो लक्ष्य हो। त्यो लक्ष्य चाहिने हाम्रो केही समयमै पुरा हुन्छ भन्ने कुरा म यहाँहरूलाई फेरि पनि विश्वास दिलाउन चाहन्छु। र वडाका भित्री सडकहरूको पनि हामीले त्यो संरचनालाई ठिक दुरुस्त र उसको स्तरोन्नति गर्दै चाहिने सबै क्षेत्रमा हामीले विकास भएको अनुभूति हामी सबै नागरिकहरूलाई गराउन हाम्रो प्रयत्न निरन्तर रहिरहनेछ भन्ने कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र सँगसँगै तपाईँहरूले गरेको धैर्यता र तपाईँले दिएको हरेक कदममा तपाईँले दिएको साथको मैले उच्च चाहिने सराहना गर्दै म फेरि पनि निवेदन गर्न चाहन्छु। विकास निर्माणको काममा धेरै किसिमका आरोह अवरोहहरू आउँछन्, अवरोधहरू सिर्जना गर्ने किसिमका तत्त्वहरू पनि त्यहाँ निस्किन्छन्। ती सबै किसिमका चाहिने अवरोध गर्ने क्रियाकलापहरूलाई निरुत्साहित गर्ने काम हामी तपाईँ सबैको चाहिने एउटा विकास प्रेमी भएको नाताले सबैको यो दायित्व चाहिने रहेको हुन्छ। त्यस कारणले गर्दा विकास निर्माणमा हामी सबै सहभागी बनौँ, एकजुट भएर अगाडि बढौँ भन्ने म सबैमा निवेदन गर्न चाहन्छु।
हुन्छ, समय संवादलाई धन्यवाद।
धन्यवाद।